Captain none other than Mister Sudeep goal भएको छ। अब रतनपुर युनाइटेडको पालो छ। यो चाहिँ जितपुर सिमरा वार्ड नम्बर 22मा जारी यस नयाँ बस्ती कप 2082 को चाहिँ सेमी फाइनल खेल रतनपुर युथ क्लबको तर्फबाट गोल, एक एक गोलको बराबरी भएको छ युथ फ्युजन एफसीको तर्फबाट। अब युथ फ्युजनको तर्फबाट पेनाल्टी शुट आउट। युथ फ्युजनको तर्फबाट जर्सी नम्बर 4 अजय चौधरी गोल भयो। अब रतनपुर युनाइटेडको तर्फबाट जर्सी नम्बर 19 आशरलाल चौधरी, हेरौँ है त के भन्छ। जर्सी नम्बर 19 रतनपुर युनाइटेड, हेरौँ है त, हेरौँ है त, हेरौँ है त। जर्सी नम्बर 19, जर्सी नम्बर 19 गोल। अब पालो युथ फ्युजन एफसी लालको पालो। हेरौँ है त अब जर्सी नम्बर 7 युथ फ्युजनको तर्फबाट, युथ फ्युजनको तर्फबाट जर्सी नम्बर 7। हेरौँ है त, गेममा त उत्कृष्ट प्रदर्शन थियो। अब पेनाल्टी सुट आउटमा के हुन्छ हेरौँ है त। Jersey number 7, wow, easy cool and compose finish. अब पालो जर्सी नम्बर 30 रतनपुर युनाइटेडको तर्फबाट जर्सी नम्बर 30, जर्सी नम्बर 30 गोलपोस्टमा युनिस चौधरी, युनेस चौधरी, जर्सी नम्बर 30 रतनपुर युनाइटेड तर्फबाट jersey number 30। What a wide shot out भएको छ युथ फ्युजनको तर्फबाट, युथ फ्युजनको तर्फबाट, युथ फ्युजनको तर्फबाट एक गोलले अगाडि, एक गोलको अग्रता रहेको छ। बल चेन्ज गर्नुपर्ने अवस्था आयो त्यहाँनिर। Jersey number 17, jersey number 17 youth fusion FC लालको तर्फबाट जर्सी नम्बर 17, जर्सी नम्बर 17 युथ फ्युजनको तर्फबाट jersey number 17। Wow, what a cool and compose finish. Jersey number 77, oh what a lucky, पोलमा लागेर चाहिँ गोल भएको छ। 3-4 को स्थिति हेरौँ है त। युथ फ्युजनको तर्फबाट जर्सी नम्बर 23 लास्ट सट, वा गोल। अनि यो गोल सँगसँगै युथ फ्युजन एफसी लाल चाहिँ फाइनल प्रवेश गरेको छ। हेर्न सक्नुहुन्छ दर्शकको खुसियाली, दर्शकको खुसियाली तपाईँहरू देख्न सक्नुहुन्छ। फेरि फाइनल खेल चाहिँ भोलि नै छ। यहाँ हाम्रो बेरोजगार मित्रहरू दर्शकको।